जय मसीह हजुर। आज हामी रोमी 10:17लाई हेर्दै गर्दाखेरि हामीले पाएको कुरा तपाईँहरूसँग हामी सेयर गरिरहेको छौँ। त्यो चाहिँ के भने आज चाहिँ हामीले कुन बारेमा वचन हेर्न पायौँ भने चाहिँ हाम्रो विश्वास चाहिँ कसरी बढ्छ भन्ने बारेमा हामीले हेर्दै थियौँ। अनि साह्रै सुन्दर कुरा चाहिँ तपाईँहरूलाई म यो पस्किरहेको छु, साझा गरिरहेको छु। र अब धेरै कुरा त हामी भन्न सकिँदैन यो छोटो भिडियोमा, तर एउटा साह्रै सुन्दर कुरा चाहिँ बताउन सकिन्छ। पोइन्ट्सहरू जस्तो कि एक दुईवटा मात्रै पोइन्ट्स तपाईँहरूलाई म बताउन लागिरहेको छु। त्यो के भने रोमी 10:17मा हामी हेर्दै थियौँ कि विश्वास चाहिँ सुनाइबाट आउँदछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट भनिकन लेखिएको हामीले पायौँ। परमेश्वरले तपाईँ हाम्रो निम्ति राखिदिनु भएको वचन यो चाहिँ र हामीले बुझ्नुपर्ने हुँदछ हाम्रो विश्वास कसरी बढ्छ भनिकन हामी सोचिरहेको हुन्छौँ। र सर्वप्रथमै प्रभुले हामीलाई भन्नुभयो विश्वास सुनेर आउँछ, वचन सुनेर, वचन पढेर। यदि कोहीले प्रचार गरेको तपाईँले सुन्नु कम्ती भने अथवा हजारौँ उपायहरू छन्, तपाईँले युट्युबमा वचन सुन्न सक्नुहुन्छ। खालि लिने काम चाहिँ पर्फेक्ट तरिकाले लिने काम तपाईँको। सबैभन्दा राम्रो रेकमेन्ड तपाईँहरूलाई म के गर्छु भने बाइबल, आफ्नो घरमा जुन बाइबल छ नि त्यो बाइबल नित्य दिनहुँ पढ्नुहोस्, बाइबल पढ्नुहोस् र परमेश्वर त्यहाँ बोल्नु भएको छ र त्यसबाट तपाईँ दिनहुँ विश्वासमा बढ्न सक्नुहुन्छ। यो हाम्रो अनुभव हो। र हामी विश्वासमा बढ्नु भन्ने कुरा चाहिँ ठुलो ठुलो मानिसहरूलाई भेटिकन, ठुल्ठुलो अगमवक्ताहरूलाई भेटिकन, पास्टर्सहरूलाई भेटेर होइन, तर तपाईँ र हामी चाहिँ कतिको चाहिँ बाइबल अध्ययन गर्दैछौँ, कतिको प्रभुसँग प्रार्थनामा छौँ, त्यो हुँदछ। सबैभन्दा सर्वप्रथम चाहिँ हुन्छ वचन पढ्ने। किनभने वचन जब पढ्छौँ भने तपाईँ हाम्रो के हुन्छ, प्रार्थनाहरूमा हामीले धेरै कुराहरू सिक्दछौँ। किनभने वचनले सिकाउँछ तपाईँ हामीले कसरी प्रार्थना गर्ने, कसरी प्रभुसँग हाम्रो कुराहरूलाई बताउने। त्यति मात्रै नभएर हाम्रो सोच विचारहरू के हरेकौँ कुरा हाम्रो जीवन, हाम्रो सानो सानो डिसिजनहरूदेखि लिएर सानो सानो मसिनो कुराहरू पनि वचनले हामीलाई सिकाउनुहुन्छ। यसैले गर्दा तपाईँहरूको मुख्य काम रहेछ वचन सुन्नु। रोमी 10:17 भनिसकेको छ भने हामीले वचन दिनहुँ पढ्नुपर्ने हुँदछ, छन छनमा, तब चाहिँ हामी विश्वासमा अगाडि बढ्न सक्छौँ। किनकि परमेश्वर तपाईँ हामीलाई सिकाउनु भएको मुख्य कुरा यही हो। अनि विश्वास बिना परमेश्वरलाई रिझाउन सकिँदैन भनेको वचनले भनेको छ है। वचनले भने अनुसार हामीले त्यो विश्वास बढाउनु पर्नेछ। परमेश्वर त रिझाएको चाहनुहुन्छ नि, तपाईँसँग खुसी भएको होइन, तपाईँलाई प्रयोग गरेको चाहनुहुन्छ। तर वचन पढ्नु भएन भने हाम्रो पहिलो स्टेप नै त्यहाँनिर बन्द भइसक्यो। हेर्नुहोस्, त्यस कारण परमेश्वरलाई रिझाउन चाहनुहुन्छ भने तपाईँ के गर्नु पर्यो, तपाईँ विश्वास डरलाग्दो हुनु पर्यो है। धेरै डरलाग्दो गहिरो विश्वास हुनु पर्यो, डाउट हुनु भएन, एकदम पोजिटिभ मान्छे हुनु पर्यो। अनि त्यो पोजिटिभिटी र त्यो विश्वास कहाँबाट पाउँछ भने फेरि वचन पढेर रहेछ। किनकि परमेश्वर त्यही कारण त हामीलाई वचन दिनुभएको नि त होइन। त्यही कारण तपाईँले हामीले पवित्र शास्त्र बाइबललाई एकदमै सिरियसली पढ्नुपर्नेछ र एका अर्कामा हमेसा उत्साह कुराहरू बोल्ने, राम्रो असल कुराहरूलाई कसरी गर्ने भनेर हामी हिब्रूको पुस्तकहरूमा हेऱ्यो भने पाउँदछौँ। र एका अर्कालाई कसरी इन्करेज गर्ने, उत्साह गर्ने, र उनीहरूले पनि हामीलाई उत्साह गर्नुहुन्छ नि त। हमेसा उत्साहित बन्ने, आशावादी हुने भन्ने कुरा चाहिँ बाइबलले तपाईँ हामीलाई सिकाउनु भएको छ। यो तपाईँ हाम्रो निम्ति जीवन कसरी जिउने भन्ने बारेमा सम्पूर्ण रूपमा बाइबलमा छ। तर तपाईँ हामी के भन्छ संसारमा छौँ, त्यसै कारण यो निश्चय हो हामीसँग धेरै गल्तीहरू हुन्छन्, तर परमेश्वरले चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न, किनभने बाउ हुनुहुन्छ नि त। तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो बाबु हुनुहुन्छ, हामी त उहाँको छोराछोरी हौँ। त्यसैले गर्दा उहाँ लगातार हाम्रो पछाडि हुनुहुन्छ। तर एउटा स्वतन्त्रता परमेश्वर हामीले दिनुपर्छ के भने कुन कुरा खाने, कुन कुरा गर्ने, कुन कुरा नगर्ने, त्यो चाहिँ तपाईँ हाम्रो अधिकार हो। हामीलाई फ्रिडम दिनु, फ्री will, सो इच्छा दिनुभएछ र हामी सो इच्छालाई राम्रो कार्यमा लगाउँ है। आज हामीले छोटो वचन सुन्दै गर्दा तपाईँहरूले बुझ्नु पऱ्यो कि परमेश्वर हामी ठुलो उत्साह लिएर आउँदैछ। कुनै फाल्तु, कुनै अचाहिँदो कुराहरू छैन। परमेश्वर खालि भन्नुभएछ वचनमा ध्यान दिने, किनकि प्रभु येशू स्वयं त्यहाँ बोल्नु भएको छ नि त। हामी त्यसलाई हेर्ने, बुझ्ने, जीवनमा अघि बढ्ने, हाम्रो विश्वासलाई मजबुत बनाउने। अनि विश्वास मजबुत हुने एकदमै जरुरी छ। हामी एका अर्कालाई मात्रै हेरिकन दोषारोपण गर्ने यो समयहरू फ्याँकौँ, किनकि परमेश्वर दोषारोपण गर्नुभयो भने हामी त्यसको लायक छैनौँ। हामी अलरेडी आफ्नो आँखामा मुढा राखिकन बाहिरको आँखाबाट सिङका छेस्को निकाल्न सकिँदैन, आफ्नो आँखाबाट मुढा निकाल्नु पर्यो। तर परमेश्वरले त हामीलाई सबैको माफ दिनुभयो त्यो स्त्रीलाई जस्तो भने होइन, तपाईँ हामी त्यस्तो हुनु पर्यो। त्यस स्त्रीलाई परमेश्वरले माफ दिनुभयो। त्यो जसले उहाँलाई क्रुसमा झुन्डाए त्यसलाई माफ दिनुभयो। जसले उहाँलाई भाला रोपे त्यसलाई माफ दिनुभयो। जसले उहाँलाई ढुङ्गाले हिर्काए, थुके, झापट लगाए त्यसलाई माफ दिनुभयो। त्यो स्त्री व्यभिचारी थियो त्यसलाई माफ दिनुभयो। त्यो स्त्री जसले पानी दिनुभयो, स्वयं पानी बढाउने परमेश्वर, र त्यस स्त्रीलाई उहाँले जीवनको फोहराबाट दिनुभयो भन्नुभएछ। शान्ति के हो, आनन्द के हो, जीवन के हो। जुन दिन प्रभु येशूलाई त्यस स्त्रीले जानी उसको जीवनमा साँच्चै त्यो शीतल, त्यो हजारौँ पहिल्यैदेखि उसको निम्ति राखिएको उद्धार ठहर गरिएको कुरा त्यस दिन पायो त्यो स्त्रीले। अनि त्यो स्त्री साह्रै खुसी भएर घर लागे। परमेश्वर हरेकलाई क्षमा दिनुभयो, तपाईँ हामीलाई पनि क्षमा दिनुभयो। त्यसरी तपाईँ हामी छौँ आज। अब हामी एउटा काम गरौँ, हामी विश्वासमा कसरी बढ्ने, यहीँ बसिरहने होइन, अगाडि बढ्नुपर्छ। नबढेको ग्रोथ रोकेको कुनै रोकिएको कुनै पनि चिज चाहिँ राम्रो होइन र हाम्रो ग्रोथहरू नरोकिएको होस्। हाम्रो प्रभुले हामीलाई भन्नुभयो, वचन पढ्नुभयो तब विश्वास बढ्छ। अब हामी केही दायाँ बायाँ नहेर्ने, वचन अध्ययन गर्ने, वचन पढ्ने आफै, अरूले कति दिन खुवाइदिने, हरेक दिन वचन अध्ययन गर्ने अनि विश्वासमा अघि बढ्नेछ। अनि हाम्रो विश्वास यति बेसी हुनेछ, जति हामी बेसी मेहनत गर्छौँ त्यति बेसी हाम्रो विश्वास बढ्नेछ। अनि के हुन्छ विश्वास बढेछ भने हामी परमेश्वरसँग अझ नजिक हुनेछौँ। तब त परमेश्वरले जान सकिन्छ, तब त हाम्रो बानीहरू बदलन्छ। पुरानो जीवनहरू अझै पनि हामीमा छ कि त्यो टकटकिन्छ, धुलो मैला हट्छ। हामी जति वचन पढ्छौँ हामी त्यति सफा हुँदै जान्छौँ। हरेक कुरामा हाम्रो एक्सनमा सफाइ मात्रै होइन, कामहरू गर्ने हुन्छ। कामहरूले के गर्छ भने फल ल्याउँछ। अनि हाम्रो इच्छा परमेश्वर तपाईँलाई चलाएको, परमेश्वर तपाईँसँग बोल्नुभएको, परमेश्वरले तपाईँलाई प्रेम गरेको चाहनुहुन्छ, तपाईँसँग परमेश्वर खुसी भएको चाहनुहुन्छ भने हिब्रूको पुस्तक तपाईँ हामीलाई याकुबको पुस्तकले भन्दछ, विश्वास बिना परमेश्वरलाई रिझाउन साह्रो छ अनि पवित्रता बिना परमेश्वरलाई रिझाउन साह्रो छ। भनेको तपाईँ हामीले पवित्र शास्त्र बाइबलमा पढिसकेको छौँ। यी सबै कुरा कसरी प्राप्त गरिन्छ भन्दा चाहिँ वचन पढेर। अन्त परमेश्वरको वचन फेरि अर्को पनि भन्नुभएको छ, जसले वचन पढ्छ सुन्छ आशिषित हुन्छ भने। अब हामीलाई यति बेसी कुरा थाहा छ तर काम चाहिँ गर्दैनौँ। यहाँ चाहिँ हाम्रो गल्ती छ। परमेश्वर तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिउन्। Praise the Lord.